नमस्ते दर्शकबिन, बटन न्युजमा यहाँहरूलाई स्वागत छ। म प्रस्तुता रजनी नेउपाने बटन न्युजबाट। आज हामी अबर्न सेन्ट्रलमा छौँ। अबर्न सेन्ट्रलमा विभिन्न नेपालीहरूको बसोबास रहेको छ। यहाँ विभिन्न नेपालीहरूले चाहिँ आफ्नो व्यवसायहरू, आफ्नो कामहरू यहाँ गरिराख्नु भएको छ। त्यो व्यवसायहरूमध्ये पनि हामी आज एउटा टेक सपमा छौँ, जुन सपको नाम चाहिँ सेलफोन रेस्क्यु रहेको छ र आज हामी यहाँको कर्मचारीसँग केही प्रश्न गर्न गइरहेको छु। हजुरले चाहिँ यहाँ चाहिँ काम गर्ने चाहिँ कसरी सुरु गर्नुभयो?
यो हाम्रो चाहिँ लगभग यो स्टार्टिङ गरेको 5.5-6 वर्ष जस्तो हुन आँट्यो। हाम्रो चाहिँ अर्को ब्रान्च चाहिँ नर्थ राइडमा छ, त्यसकै शाखा हो। अहिले चाहिँ हामीले शाखा विस्तार गरेर मिन्टोमा पनि हाम्रो अर्को शाखा छ।
हजुरले चाहिँ टेक रिलेटेडै सब्जेक्ट थियो कि अरू कुनै सब्जेक्ट भएर चाहिँ यहाँ चाहिँ कामको अवसर पाएर गर्नुभएको कि के होला?
म चाहिँ आएको तपाईँको अस्ट्रेलिया लगभग 6 वर्ष जस्तो भयो। त्योभन्दा 8 वर्ष अगाडि चाहिँ मेरो नेपालमा आफ्नै मोबाइल स्टोर पनि थियो। अनि त्यही अब मोबाइल स्टोरमै नै भएको भएर यहाँ पनि अब यो मेरो मामाको पसल हो र यहीँ मोबाइल स्टोरमै अहिले अब मैले काम गरिरहेको छु।
हजुर, यहाँ चाहिँ आउनुभएको स्टुडेन्ट भिजामा पढ्नको लागि हो कि वर्किङ भिजामा वर्क गर्नको लागि?
म चाहिँ मेरो वाइफको डिपेन्डेन्टमा आएको हो, अब स्टुडेन्ट भिजामै आएको हो।
हजुर, अनि यहाँ अब आउनुभएको विद्यार्थीहरूलाई जसले यहाँ आएर काम गरिराख्नु भएको छ, यहाँको बिजनेस अपर्च्युनिटीहरू चाहिँ कस्तो छ, कुन फिल्डमा बिजनेसहरू राम्रो छ, के भन्न चाहनुहुन्छ हजुर?
मेन कुरा त बिजनेस भन्दा पनि स्टार्टिङमा त स्किल सिकेर आउनु पर्यो। स्किल सिकेर आउनुभयो भने तपाईँले केही समय चाहिँ आफूले काम गरेर एउटा एक्सपिरियन्स भएपछि चाहिँ आफ्नो बिजनेस स्टार्ट गर्दाखेरि चाहिँ बेस्ट हुन्छ। र अस्ट्रेलियामा बिजनेस गर्नको लागि कम्पेरिटिभली नेपालभन्दा सजिलो पनि छ गर्न सक्दाखेरि।
अब अरू टेक्नोलोजी चाहिँ एउटा कुनै पनि कम्युनिटीको लागि, नेपाली कम्युनिटीको लागि त होइन, सबैको लागि नै हो। सो सबै कम्युनिटीको जुन कस्टमरहरू छ उहाँहरूलाई चाहिँ आफ्नो सपमा कसरी एट्र्याक्ट गर्ने र यो टेक्नोलोजीको रिलेटेडमा चाहिँ कतिको अपर्च्युनिटी देख्नुभयो?
नेपाली कम्युनिटीले चाहिँ नेपाली ग्रोसरी सपहरू खोलेको छ, नेपाली रेस्टुरेन्टहरू खोलेको छ र त्यो रेस्टुरेन्ट नेपाली ग्रोसरी सपहरूमा चाहिँ लिमिटेड नेपालीहरू बाहेक अरू कम्युनिटीबाट चाहिँ एकदमै कम जान्छन्। तर अब हाम्रो चाहिँ यो मोबाइल भनेको सबैले नै बोक्छन्, अब अरू कम्युनिटीको मान्छेहरूले नै बोक्छन् होइन। त्यो कारणले गर्दाखेरि सबै कम्युनिटीको मान्छेहरू आउनुहुन्छ र स्पेसली यहाँ अर्बनमा चाहिँ अब धेरै नेपाली कम्युनिटी भएको भएर अब यहाँ कम्युनिकेसन गर्नलाई पनि सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ धेरै चाहिँ नेपालीहरू नै आउनुहुन्छ। र अरू अरू कम्युनिटीहरू पनि अभियसली तपाईँको अब कसैको मोबाइल प्रब्लम भयो, कसैलाई केही किन्नु पर्यो होइन, अब तपाईँको त्यो हिसाबले आउने हुन्छ। त्यो कारणले गर्दा यो चाहिँ तपाईँको एउटा नेपालीको लागि मात्रै भन्दा पनि तपाईँको सबै कम्युनिटीको लागि हुन्छ र सबैको नेसेसरी पनि हो अहिले होइन। कतिले मोबाइलहरू चेन्ज गरिरहेको हुन्छ, कभर प्रोटेक्टर कतिको मोबाइलहरू बिग्रिएको हुन्छ बनाउनको लागि होइन। अब सबै कम्युनिटीहरूलाई नै यो व्यवसायले समेट्ने भएको भएर चाहिँ एकदमै राम्रो छ गर्न सक्यो भने यो व्यवसाय।
हजुर, बिजनेस अपर्च्युनिटीको कुरा गर्दाखेरि नै अब धेरैमा स्किल छ होइन, एजुकेसन पनि छ, एक्सपिरियन्स पनि होला, तर बिजनेस नै कसरी स्टार्ट गर्ने भन्ने छैन। त्यसको लागि अब जस्तै पहिला नै के आफूले इन्भेस्टमेन्टको लागि पहिला नै आफ्नो अर्निङहरू थोरै राख्नुपर्छ कि जस्ट स्किल र एक्सपिरियन्स अनि हजुरले चाहिँ त्यो मार्केट देख्नुभयो भने इनफ छ, के होला त बिजनेसको लागि?
मेन चाहिँ कस्तो हो भने व्यवसायमा मैले पनि अब यहाँ नेपाली व्यवसायीहरूलाई पनि हेरिरहेको हुन्छु। जस्तै तपाईँको केही समय अगाडि यहाँनिर फुड ट्रक बिजनेसहरू स्टार्ट गर्यो, एउटाले गर्यो, अर्को पनि त्यसकै देखासिकीमा गर्यो, गर्दा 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 तपाईँको धेरै नै भयो। अब अहिले हेर्नुभयो भने एकदमै कम भयो, किनभने कतिले लस खाएर बेच्नुभयो वा स्टप गर्नुभयो। के हुन्छ भन्दाखेरि व्यवसाय स्टार्ट गर्दाखेरि चाहिँ तपाईँ नेपालमा काम गर्नुभएको छ भने स्टार्टिङमा आउने बित्तिकै व्यवसायमा हात हाल्ने भन्दा पनि तपाईँ आएर 1 महिना, 2 महिना, 3 महिना, 4 महिना कति हुन्छ तपाईँको जुन रिलेटेड तपाईँले काम गरिराख्नु भयो त्यो रिलेटेडमा आफू काम गर्नुहोस्, यहाँको इन्भाइरोमेन्टलाई बुझ्नुहोस्, यहाँको सबै कुराहरूलाई बुझिसकेपछि तपाईँले बिजनेस स्टार्ट गर्नुभयो भने त्यो चाहिँ बेटर हुन्छ।
हजुर, भनेपछि हजुरले चाहिँ इन्भेस्टमेन्टहरू भन्दा पनि सुरुमा चाहिँ यहाँ आएर चाहिँ मार्केटिङ र आफ्नो स्किललाई नै बढाउनुपर्छ भन्ने।
यहाँको मेन चाहिँ कस्तो हुन्छ भने तपाईँको अब नेपालमा चाहिँ जस्तै अब यस्तो स्टोरहरूमा चाहिँ मोबाइल बेच्ने एउटा हुन्छ, कभर हाल्ने एउटा हुन्छ, मोबाइल बनाउने एउटा हुन्छ। तर अस्ट्रेलियामा चाहिँ म्याक्सिमम् ठाउँहरूमा चाहिँ के हुन्छ भने 3 in 1, तिनटै काम एकजनाले नै गर्नुपर्ने हुन्छ। त्यो भएको भएर कोही मान्छेले मोबाइल मात्रै रिपेयर गर्न जान्छ, ऊ सेल्समा छैन भने उसले सेल्स स्किल पनि सिक्नु पऱ्यो नि त। अब अरू तपाईँको प्रोटेक्टरहरू इन्स्टल गर्न सिक्नु पऱ्यो। त्यो भएको भएर एक्सपिरियन्स लिएर त्यहाँबाट केही चाहिँ पैसा आफूले सेभिङ गरेर हो अब चाहिँ म गर्न सक्छु भनेर आफूलाई कन्फिडेन्स भएर पाएक भएको ठाउँमा मार्केटलाई एनालाइसिस गरेर खोल्यो भने चाहिँ राम्रो हुन्छ।
हजुर, धन्यवाद हजुरले यति आफ्नो अमूल्य समय दिएर हामीसँग इन्टरभ्यू गर्नुभएकोमा। Thank you so much. Thank you our audience and for your wonderful time, for being with us till the last minute of the video. Don't forget to like, subscribe and share this video. Thank you so much.